हेलो स्टुडेन्ट्स, प्रिभियस भिडियोमा हामीले हेऱ्यौँ बजेट सिटको बारेमा and importance of budget sheet, why do we need to prepare budget sheet र बजेट सिटले के के इन्फर्मेसन प्रोभाइड गर्छ, यो एजिएफ नम्बर 8 को अन्तर्गत प्रिपेयर गरिन्छ, त्योहरू सबै कुरा हामीले प्रिभियसली डिस्कस गरिसकेका छौँ। सो अब हेरौँ यसको स्पेसिमेन कस्तो हुन्छ त बजेट सिट। ओके, सबभन्दा फर्स्टमा त नाम लेख्नु परिहाल्यो, अब जे बनाइरहेछौँ त्यसको नाम लेख्नु पर्यो। हामी बजेट सिट बनाइरहेछौँ, सो बजेट सिट र AGF number 8, you are not suppose to forget this AGF number 8। र इक्जाममा भेरी सर्ट क्वेसनमा नि सोधिरहेको हुन्छ बजेट सिटको एजिएफ नम्बर कति हो भनेर, अथवा एजिएफ नम्बर 8 मा कुन स्टेटमेन्ट छ भनेर त्यो पनि सोध्न सक्छ। So remember this, AGF number 8 हो यो बजेट सिटको। Then अब फर्मेटमा जाँदाखेरि यो फर्मेट कम्प्लिट फर्मेट होइन। कम्प्लिट फर्मेट कस्तो हुन्छ थाहा छ? यहाँ पहिले हामीले बजेट हेड लेखाएको छौँ अनि स्यालेरी, युनिफर्म, फर्निचर, यो कम्युनिकेसन, अफिस एक्सपेन्सेस, मेसिनरीहरू लेखाएको छौँ नि, अनि बजेट हेड नम्बर लेखाएको छौँ नि। हो, हामी जुन रियलवाला बजेट सिट हेर्छौँ नि त्यसकोमा नि जति हामीले अहिलेसम्म बजेट हेडहरू पढाएको छौँ नि, एक्चुअली जति बजेट हेडहरू हुन्छन्, सब हेडहरू हुन्छन् नि, त्यो सबै हुन्छ। यो सबै यहाँ त बस हामीले यो 6वटा लेखाएको छौँ, तर कति धेरै हाम्रो बजेट हेडहरू छन्, हो त्यो सबै हुन्छ। त्यो सबै अब यहाँ त लेखेर भ्याउँदैन, त्यसको लागि अब फर्मेट हेर्न मन एकदम लागिहालेको होला भने कुनै पनि स्टेसनरी पसलमा पाइहाल्छ, बजेट सिटको फर्मेट दिनु भनेपछि दिइहाल्छ, and you can see that. सबभन्दा पहिले त यो बजेट हेड लेख्ने। अब यो बजेट सिट भनेपछि बजेट आइ नै हाल्छ। ओके, अनि बजेट हेड लेख्ने। हाम्रो चाहिँ क्वेसनमा जुन जुन बजेट हेड दिएको हुन्छ नि हामी त्यही त्यही लेख्छौँ, बेकारमा फर्मेट किन ठुलो बनाउनु। त्यसैले अब क्वेसनमा यो salary, uniform, furniture, communication, office expenses, मेसिनरीहरू दिएको छ भने हामी यहीहरू नै लेख्छौँ। अब अरूहरू जे जे छ त्यहीहरू नै लेख्छौँ जरुरत अनुसार। त्यसपछि बजेट हेड नम्बर, यो जुन जुन बजेट हेडहरू हो त्यसको बजेट हेड नम्बर पनि लेख्ने। त्यसपछि एनुअल एप्रोप्रिएसन, एनुअल एप्रोप्रिएसन स्यालेरीमा चाहिँ एक वर्षको कति बजेट छ, युनिफर्ममा एक वर्षको कति बजेट छ, फर्निचरमा एक वर्षको कति बजेट छ, हो त्यो एक वर्षको बजेट यसमा लेख्ने, दिएकै हुन्छ क्वेसनमा गर्दाखेरि। अनि बजेट ट्रान्सफर, यदि यो बजेट हेडबाट अर्को बजेट हेडमा एमाउन्ट ट्रान्सफर भएको छ भने त्यो पनि यहाँ लेख्ने। स्यालेरीबाट ट्रान्सफर भएको छ 10,000 भने यहाँ हामी लेख्छौँ 10,000, युनिफर्मबाट ट्रान्सफर भएको छ भने यहाँ लेख्छौँ। यो चाहिँ बजेट ट्रान्सफरको डिटेल्स यहाँ लेख्ने। त्यसपछि डेट, कुनै पनि स्टेटमेन्ट बनाउँदा डेट त लेख्नु परिहाल्छ, डेट अनि रिफरेन्स नम्बर। रिफरेन्स नम्बरमा फिलहाल त हामी अहिले केही लेख्दैनौँ, हाम्रो क्वेसनमा हुँदैन एक्चुअली। पछि जब हामी एक्चुअलमै बजेट सिट बनाउँछौँ त्यतिखेर रिफरेन्स नम्बर हुन्छ, बिलहरू हुन्छ, त्योहरू लेख्ने हो। अनि पार्टिकुलर्समा के के ट्रान्जेक्सनहरू भएको छ बजेटसँग रिलेटेड त्योहरू लेख्ने, त्यसको टोटल एमाउन्ट लेख्ने। अब यहाँ मानौँ स्यालेरी पेड भनेर दिएको छ, स्यालेरी पेड 20,000 भनेर दिएको छ भने यहाँ हामी पार्टिकुलर्समा त्यो कुरा लेख्छौँ अनि स्यालेरीमा लेख्छौँ 20,000 र टोटल कलममा पनि 20,000 लेख्छौँ। त्यसपछि यहाँ अब मानौँ भनेको छ फर्निचरको लागि 10,000 खर्च गरियो भनेपछि यहाँ फेरि त्यो पार्टिकुलर्समा लेख्छौँ, यहाँ 10,000 लेख्छौँ र त्यही एमाउन्ट टोटलमा पनि लेख्छौँ 10,000 भनेर। ओके, यसरी नै यसमा रेकर्डिङ गर्ने अनि एमाउन्ट पोस्टिङ गर्ने हो। अनि लास्टमा गएर यहाँ लेखेको छ टोटल एक्सपेन्डिचर अफ, हामी कुन महिनाको बनाइरहेको छौँ त्यो महिनाको नाम लेख्ने। टोटल एक्सपेन्डिचर अफ कार्तिक भनेको छ भने कार्तिकको, मङ्सिर भनेको छ भने मङ्सिरको, जुन महिनाको बनाइरहेको छौँ त्यही महिनाको नाम लेखिदिने। सो यो एकदम सिम्पल छ, फर्मेटमा नि खासै केही पनि छैन। Okay, and let me tell you interesting thing, यो क्वेसन इक्जाममा आउँदैन। ओके, सो कङ्ग्रेचुलेसन्स, यो क्वेसन इक्जाममा चाहिँ आउँदैन, अहिलेसम्म आएको रेकर्ड त छैन। फर्मेट नै धेरै ठुलो, एकदम लास्टै ठुलो भएर होला। र बजेट सिटको स्पेसिमेन यस्तै हो, एकदम सजिलो छ हैन यो। ओके, सो नेक्स्ट भिडियोमा हामी एउटा इलस्ट्रेसन गरेर हेर्छौँ सो that यो स्पेसिमेन पनि क्लियर होस् र बजेट सिटको बारेमा हामीलाई सबै कुरा कम्प्लिटली थाहा होस्, कसरी बनाउने त्यो पनि थाहा होस्।